पक्राउ पर्ने बित्तिकै पुरै मिडियामा अपराधी सरह सार्वजनिक गर्ने जुन प्रचलन छ नि, यो हाम्रो नेपालको संविधान कानुनले चाहिँ यसलाई अवैध ठहराएको छ कि संविधानले पनि यसलाई के भन्छ, सम्मानपूर्वक बाँच्न पाउने हक, गोपनीयताको हक लगायतका हकहरू छन् भने अर्कातिर चाहिँ एउटा निर्दोषिताको सिद्धान्त छ फौजदारी न्याय प्रणालीमा। पक्रिने बित्तिकै जुनसुकै अभियुक्तलाई चाहिँ निर्दोष र त्यसले गर्दाखेरि त्यसरी सार्वजनिक गर्दा त्यसरी चाहिँ अर्काको व्यक्तित्वमाथि सम्मान, आत्मसम्मानमा ठेस पुग्ने र त्यसपछि कालान्तरमा ऊ चाहिँ अब आखिर निर्दोषै ठहरियो भने त अब उसको त धेरै कुरो नोक्सान हुन्छ, उसलाई मानसिक टर्चर पनि हुन्छ। त्यो यातना विरुद्धको पनि काम हो क्या, त्यो यातना समेत यसले आकर्षण गर्छ, किनभने अब उसको मानसिक रूपमा त ऊ टर्चर हुन्छ, उसको फ्यामिली टर्चर हुन्छ, उसले चाहिँ उसको नातागोता सबै टर्चर हुन्छ नि त। खास मुख्य कुरा चाहिँ तिनै हुन्। त्यसका लगायत अरू पनि फौजदारी न्याय प्रणालीमा सुधार गर्नुपर्ने अरू धेरै विषयहरू समेटेका छन्। लगभग 16वटा मागहरू छन् त्यसमा। त्यसको चाहिँ भोलि।
पहिला त अब सुनेर थुन्ने भन्ने भनिन्थ्यो नि होइन, थुन्ने अनि सुन्ने भाषा के अहिले यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, यो त पुरै कानुनको विपरीत छ। मान्छेलाई चाहिँ आफ्नो विरुद्ध बयान दिनु नपर्ने उसको हक छ, बयान दिनु पर्दैन। उसले चाहिँ अब म चुप लाग्छु, मेरो विरुद्ध प्रमाण लाग्ने कुराहरू म बोल्दिनँ भन्न पाउने कुनै पनि अभियुक्तलाई अधिकार छ। र पुलिसले चाहिँ कतिपय अवस्थामा चाहिँ साबिती बयान लिने र बयान लिने क्रममा यातनाको पनि प्रयोग गर्ने र त्यही बयानलाई, साबिती बयानलाई नै अभियोजनको मुख्य प्रमाण मान्ने हुनाले त्यो पनि एकदमै गम्भीर स्थिति भएको हुनाले यो रिटमा जानु परेको हो।
जुन अहिले भइरहेको छ अभियोजन र अनुसन्धानमा चाहिँ कस्तो असर पार्ने देख्नुहुन्छ यहाँले?
अनुसन्धान एकदम फेक अनुसन्धान हुन्छ, त्यसमा चाहिँ अब फ्याक्टहरू आउँदैन, त्यसमा चाहिँ अब स्वतन्त्र प्रमाणहरू मूल्याङ्कन हुँदैन। सोझै अभियुक्तले भनेको देखि जाने सुन्ने जान्नेले पनि दिएको बयानहरू पनि अलिकति जबरजस्ती टाइपको हुने र जतिजना मान्छेको बयान पढे पनि उस्तै उस्तै भाषा युज हुन्छ र एक दुईटा तथ्य मात्रै फरक हुन्छ त्यो अरूले दिएको बयान पनि। त्यसले गर्दाखेरि यो अनुसन्धान गर्ने क्रममा उसको बयान कुनै कानुन व्यवसायीको उपस्थितिमा लिने र त्यसपछि अरू प्रमाणहरू के छन्, त्यो वारदातका प्रमाणहरू अरू पनि थुप्रै हुन्छन्, फोरेन्सिक प्रमाण हुन्छन्, अरू प्रमाण हुन्छन् होइन, त्यो प्रमाणलाई चाहिँ आधार मानेर चाहिँ अभियोजन गर्नुपर्छ भन्ने चाहिँ रिटको आशय त्यो पनि छ।
प्रहरीले पक्राउ गरेपछि पत्रकार सम्मेलन पनि गर्ने एउटा परम्परा पनि छ। अनि यो गर्दाखेरि उल्लेख गर्नुभयो जस्तो मिडिया ट्रायल हुने भन्ने कुरालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? प्रायः चाहिँ अब पक्राउ गरिएपछि चाहिँ अब कसैलाई आरोप लागेपछि पक्राउ गरेपछि पत्रकार सम्मेलन गर्ने हुन्छ होइन, यसलाई अलिकति विस्तृतमा बुझ।
पक्राउ पर्ने व्यक्ति दोषी नै हुन्छ भन्ने हुँदैन, ऊ कालान्तरमा निर्दोष पनि ठहरिन सक्छ। तर मिडियामा आउने, भिडियोमा आउने, त्यसपछि चाहिँ पत्रकारले चाहिँ सबै सार्वजनिक गर्ने गर्दाखेरि अब संसारभरि सबैले त्यो श्रोता दर्शकहरूले के सम्झिन्छन् भने ऊ चाहिँ अपराधी नै हो भन्ने दृष्टिकोणले हेरिराखेको हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ ठुलो क्षति हुन्छ उसको व्यक्तिगत जीवनमा। त्यसपछि यो न्याय प्रणाली पनि प्रभावित, अदालतमा पनि कतिपय अवस्थामा पत्र पत्रिकामा छापिएका त्यो कन्टेन्टहरू, भिडियोहरू यिनीहरूलाई प्रमाणको रूपमा कहिलेकाहीँ ग्रहण गर्ने गरेको देखिन्छ। त्यसले गर्दाखेरि स्वच्छ सुनवाईको सिद्धान्त विपरीत हुन जान्छ। त्यस कारणले गर्दाखेरि यो पक्रिने बित्तिकै उसको यतिजना पक्राउ पर्यो, फलानु विषयमा यतिजना पक्राउ पर्यो भन्नलाई आपत्ति भएन, तर व्यक्तिको सबै परिचय सार्वजनिक गर्ने गर्दाखेरि यो सबै संविधान, कानुन, स्वच्छ सुनवाईको हक, फौजदारी न्याय सिद्धान्तको सबै हकको विरुद्ध।